एउटा यस्तो पार्क जहाँ रात पर्ने बित्तिकै कोही हाँस्न थाल्छ, दगुर्न थाल्छ अनि त्यहाँ रहेको पिङमा जोड जोडले मचिन थाल्छ। सोलाज रहस्यगञ्जमा आज हामी यही रहस्यको चिहान खोतल्दैछौँ। कतै यो भिडियोमा आफै नै रहस्यमय ढङ्गले हराउन अघि नै फटाफट सोलाजलाई सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिनुहोला, ताकि यस्तै रहस्यहरूको पर्दा हामी सबैभन्दा पहिले तपाईँको अगाडि उघार्न पाऊँ। त सुरु गरौँ आजको सोलाज रहस्यगञ्ज। आज हामी तपाईँलाई एउटा यस्तो अनौठो पार्कमा लैजान्छौँ जहाँको पिङमा अँध्यारो हुन साथ भूत प्रेतहरू झुल्न थाल्छन्। अमेरिकाको सान डिएगो सहरमा अल्बर्ट नामको एउटा यस्तो रहस्यमय पार्क छ जहाँ साँझ परेपछि आत्माहरू घुम्न थाल्छ। यस पार्कमा राति ती आत्माहरू जोड जोडले पिङमा मचिन थाल्छन्। पिङ त मचिरहेको हुन्छ, तर पिङमा कोही मान्छे भने देखिँदैन। सुरुमा त मानिसहरूले सोचे कि हावाको कारण ती पिङहरू हल्लिएका हुन्, तर हावा पिटिक्कै नचलेको बेलामा पनि पिङहरूको मचाइले सबैको सातो खाने गर्छ। यो पार्कमा घट्ने रहस्यमय घटना धेरै वर्षदेखि सुनिँदै आएको छ। 30 वर्षभन्दा बढी पुरानो यस भुतहा पार्कमा भूतले पिङ खेल्ने गरेको स्थानीयले बताउने गरेका छन्। यसको सुरुवात कसरी भयो त? गर्मीका दिन थिए। यो सन् 1988 मे महिनाको कुरा हो। त्यो रात सधैँ झैँ यो अल्बर्ट पार्कको चौकीदार जोसेफ आफ्नो कोठामा सुतिरहेका थिए। अचानकै उसको निन्द्रा खलबलियो। जोसेफको निन्द्रा बिच्किनुको कारण बाहिरबाट आइरहेको अनौठो आवाजहरू थियो। चौकीदार जोसेफले पार्क बाहिर कोही हिँडिरहेको र कुरा गरिरहेको आवाज पनि सुनिरहेका थिए। जोसेफले सोचे कि यो उनको भ्रम मात्र हो, त्यसैले ऊ फेरि सुत्न खोज्यो, तर ऊ पटक्कै निदाउन सकेन, किनकि ती आवाज निरन्तर नै आइरहेको थियो। जब जोसेफको मनमा चिसो पस्यो कि यो आधा रातमा पार्कमा को होला, कुनै जङ्गली जनावरहरू त होइन। जब जोसेफले आफ्नो टर्च बाले तब उसको आँखा भित्तामा रहेको घडीमा पर्यो। रातको 1:10 भएको थियो। जोसेफ आफ्नो कोठाबाट बाहिर निस्कियो। बाहिर पार्कमा कुकुर पनि भुकिरहेका थिए। जोसेफ बिस्तारै आवाज आइरहेको दिशातिर अगाडि बढ्दै थिए। कुनै जङ्गली जनावर हो कि भनेर ऊ डराइ पनि रहेका थिए। उनले लट्ठी र हतियार कोठामै छोडेर आएकाले झनै भयभीत हुँदै अगाडि बढ्दै गए। जब जोसेफ पार्कको पिङ रहेको स्थानमा पुगे तब उनको होस ह्वासै उड्यो। उनले पार्कका दुईवटा पिङहरू आफै तलमाथि र मच्चिरहेको देखे। त्यति बेला हावा पनि चलेको थिएन। पिङमा कोही बसेर झुलिरहेको जस्तो देखिन्थ्यो, तर दुवै पिङमा मानिसहरू भने थिएनन्। ती दुईवटा पिङहरू बाहेक अरू सबै पिङहरू शान्त थिए। दुईवटा पिङ मात्र हल्लिएको देखेर जोसेफ थरथरी काम्न थाले। जोसेफले एउटा विशेष कुरा पनि याद गरे कि कुकुरहरू हल्लिरहेको पिङलाई हेरेर भुकिरहेका थिए। सायद कुकुरहरूले त्यहाँ कोही बसेको देखिरहेका थिए, जसलाई जोसेफले देख्न सकिरहेका थिएनन्। अब जोसेफ डरले पसिना पसिना भएको थियो। उसले बुझ्यो कि ती दुवै पिङहरूमा निश्चित रूपमा कुनै प्रेत आत्मा झुलिरहेका छन्, जुन उसले देख्न सक्दैनथ्यो। जोसेफ दौडेर आफ्नो कोठामा फर्कियो र कोठा बन्द गर्यो। केही अघिको ती दृश्यहरू उनको मनबाट हटिरहेको थिएन। जोसेफको त्यो रात अनिन्द्रामा नै बित्यो। जोसेफले बिहान हुने बित्तिकै राति पिङमा घटेको घटना सबैलाई सुनाए, तर मानिसहरूले भने जोसेफको खिल्ली उडाए। जोसेफको दिमागको भ्रम मात्र हो कि भनी बताए। तर पनि जोसेफका केही साथीहरू भने चेक गर्न भन्दै भोलिपल्ट राति पार्कमा बसे ताकि सत्य थाहा पाउन सकुन्। अर्को दिन रात परेपछि पार्कमा फेरि कोही दौडिरहेको, हाँसेको अनि पिङमा झुलिरहेको आवाज आउन थाल्यो। पहरेदार जोसेफका साथीहरू पिङतिर दौडिए। पार्कमा दुईवटा पिङहरू आफै मच्चिरहेका थिए, जबकि अन्य पिङहरूमा कुनै हलचल थिएन। अब जोसेफका साथीहरू पनि त्यो पार्कमा भूतहरूको बास भएको कुरामा विश्वस्त भए। जोसेफका साथीहरू त्यहाँबाट निस्किनु अघि ठूलो हाँसोको आवाज गुन्जियो। अब त्यहाँ उपस्थित सबै साथीहरू डरले काप्न थाले। उनीहरू सबै सास रोकेर त्यहाँबाट सुईकुच्चा ठोके र बाहिर आएपछि मात्र सास फेरे। अल्बर्ट पार्कमा राति भूत आउँछन् र पिङ खेल्छन् र भन्ने कुरा अब सबैले विश्वास गर्न थाले। बिस्तारै यो खबर पुरै सहरमा आगो झैँ फैलियो। आज यो रहस्यमय अल्बर्ट पार्क भूत पार्क भनेर चिनिन्छ। रातमा यो पार्क वरपर एक गहिरो मौनता छाउँछ। मानिसहरू यो पार्कको बाटो हिँड्न पनि डराउँछन्। अहिले यो पार्कमा राति कोही पहरेदार पनि बस्दैनन्। केही वर्ष अघि केही उताउलो दुईजना केटाहरूले पार्कको यो रहस्य बुझ्न खोजेका थिए। तिनीहरू दुई साथी थिए। उनीहरूले राति त्यही पार्कमा बसेर भूत प्रेत कसरी पिङ खेल्छन् त्यो हेर्ने योजना बनाए। रात परेपछि ती दुवै साथी कसैलाई थाहा नदिई सुटुक्कै पार्कभित्र पसे। केही समयपछि उनीहरूले पार्कमा विभिन्न किसिमका आवाज सुन्न थाले। त्यसपछि पार्कका पिङहरू हल्लिन थाले। ती दुईजना साथीहरूमध्ये एकजनाले हलिरहेको पिङलाई रोक्न खोजे, तर उसले त्यो पिङको डोरी समात्ने बित्तिकै उसलाई लाग्यो कि उसको हात त्यही पिङमा अड्किएको छ। कसैले उसको हात समातेको जस्तो लाग्यो उसलाई। उसको पिङबाट हात तान्ने सबै प्रयासहरू व्यर्थै भइरहेका थिए। ऊ डरले कराउन थाल्यो। उसको साथी दौडिएर आएको भगवानको नाम लिएर साथीलाई समातेर तान्यो। उसको साथी पिङबाट हुत्तिएर भुइँमा बचारियो। उनीहरू तत्कालै त्यहाँबाट ज्यान बचाएर भागे। भोलिपल्ट बिहानै पार्कमा जाने ती दुई केटाहरूको घटना चारैतिर फैलियो र सरकारले अब यसमा कडा बन्ने निर्णय गर्यो। त्यस दिनपछि पार्कको मुख्य प्रवेशद्वारमा नै प्रशासनले सूर्यास्तपछि पार्कमा आउन निषेध गरिएको सूचना टाँसेको थियो। तर रातको त के कुरा, दिनमा पनि त्यहाँ मान्छे आउन छोडेका थिए। मान्छेहरूको मनमा दिउँसो पनि अल्बर्ट पार्कको भूत भेटियो भन्ने के होला भन्ने डर हाबी भएको थियो। कतिपयले यस पार्कमा भूत देखिने घटनालाई पुरानो एउटा दुर्घटनासँग जोडेर हेर्ने गरेका छन्। यस पार्कमा धेरै समय अघि दुई प्रेमीले विष सेवन गरेर आत्महत्या गरेको बताइएको छ। उनीहरूले सुसाइड नोटमा डिप्रेसनका कारण मृत्युलाई अँगालेको लेखेका थिए। मानिसहरू विश्वास गर्छन् कि यो मायालु जोडीको आत्मा अल्बर्ट पार्कमा बसेको छ। उनीहरूको आत्मा आज पनि हाँस्ने, बोल्ने, दौडने र पिङमा खेलिरहेको आवाजको रूपमा त्यहीँ भट्किरहेको छ। अल्बर्ट पार्कका भूत खेल्ने दुवै पिङ निकालेर आगोमा जलाएको खबर पनि आएको थियो। अहिले पार्कमा आवाज आउन बन्द भएको बताइएको छ। अहिले बिस्तारै यस पार्कप्रति वरपरका मानिसहरूको डर घट्दै गएको छ। एक दिन अल्बर्ट पार्क घुम्न आउने मानिसहरूको आवाज जहाज फेरि सुरु हुनेमा सरकार विश्वस्त छ। तपाईलाई कस्तो लाग्यो आजको सोलाज रहस्यगञ्ज? आफ्नो अमूल्य विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक र हाम्रो च्यानल सोलासलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि यस्तै रहस्यहरू हामी सबैभन्दा पहिले तपाईहरूसँग बाँड्न पाऊँ। अर्को सोमबार रहस्यगञ्जको नयाँ एपिसोडमा यस्तै अर्को रहस्यको ज्यान खोज्न आइपुग्नेछौँ। तबसम्मका लागि टेक केयर, नमस्कार।